यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईहरू कसैको केटा होइन, तपाई कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइरहेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ।
जब पार्टी अध्यक्ष स्टेजमा गइसके पछाडि हो हल्ला मचाउँदाखेरि होइन, हामीले गुन्डागर्दीको राजनीति चाहिँदैन भन्दा तँ निस्केर जा भन्ने रीतिको भाउको घर हो र यो। हामी जस्तो कार्यकर्तालाई गुन्डाको राजनीति गर्न पाइँदैन भन्ने अधिकार छ कि नै?
पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय भाँड्नमा भन्ने कुरा पनि छ। यो सब।
दर्शक नमस्कार। दर्शकवृन्द, राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर हिँडेको पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले चरम गुटबन्दीको शिकार बनेको देखिन्छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेन र पार्टीका महामन्त्री धवल शमशेर राणा बीचको टकराव बेला बेलामा पार्टीभित्र देखिए तापनि अहिले चाहिँ विद्यार्थी र युवा सङ्गठनको तहसम्म यो टकराव देखिन थालेको छ। आजै मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी युवा सङ्गठनको काठमाडौँ जिल्ला अधिवेशनको क्रममा संस्थापन पक्षधर र संस्थापन इतरका युवा सङ्गठनका विद्यार्थीहरूबीच हात हालाहालको स्थिति नै बन्यो। अधिवेशन सुरु हुनु अगावै संस्थापन पक्ष र संस्थापन इतरका युवाहरू चाहिँ आफ्नो पक्षमा नाराबाजी गरिरहेको अवस्था थियो। केही समयपछि त्यहाँ होहल्ला र हातहालालको स्थिति बनिसकेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले आयातित व्यक्तिहरूलाई ल्याएर अधिवेशन भाँड्ने प्रयास गरियो। यस्तो अवस्थामा चाहिँ अधिवेशन हुन सक्दैन भन्दै अधिवेशनलाई चाहिँ स्थगन गरेर उहाँ बाहिरिनु भएको थियो। उहाँ बाहिरिसकेपछि चाहिँ संस्थापन इतरका उम्मेदवार अध्यक्षका आकाङ्क्षी, काठमाडौँ जिल्ला अध्यक्ष उम्मेदका आकाङ्क्षीहरूले चाहिँ अध्यक्षले अधिवेशन स्थगनको घोषणा गरिसकेपछि चाहिँ आफैले आफूलाई स्वतः निर्वाचित भएको घोषणा गर्दै घोषणा गरिसकेपछि आफ्नो कमिटी पनि घोषणा गरेर हिँडेको अवस्था थियो। आज भएको राप्रपामा भएको जिल्ला राप्रपाको युवा सङ्गठनको काठमाडौँ जिल्ला कमिटीको अधिवेशनमा भएको भाँड भैलो नै भन्नुपर्छ होला, भाँड भैलो र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले त्यहाँ बोल्नुभएको कुराहरू लिएर यो भिडियो तयार पारेको छु। यो भिडियो हेरेर यहाँहरूको के प्रतिक्रिया रहन्छ, प्रतिक्रियाको आशा गर्दछु। धन्यवाद।
र मेरो आजको सम्पूर्णलाई चाहिँ के जानकारी गराउँदैछु भन्दाखेरि, हामी यो पार्टीप्रति विश्वास गरेको, यो अवस्था व्यवस्थालाई परिवर्तन गर्न हिँडेको युवा र हिजोको जति पनि आन्दोलन छ, जति पनि हाम्रो कार्यक्रम छ, त्यसलाई एक चित्त भई एक निष्ठा भई लागेका व्यक्ति आजको दिनमा मैले यो पार्टीलाई गरेको कुराहरू, यो पार्टीलाई दिएको समयहरू, यो पार्टीमा मैले व्यक्त गराएको कुराहरूको विषयमा गर्दछु। म मेरो कुरा, हामी प्रजातान्त्रिक मान्यता सभ्यतामा हिँड्दै गरेका हो। हामी हाम्रो सभ्यतालाई बचाउनलाई सभ्य तरिकाले हाम्रो यो अधिवेशनलाई साथ सहयोग गरिदिनु होला। तपाईहरूले साथ सहयोग गर्यो भने धन्यवाद।
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु, साथीहरू हल्ला,
साथीहरू हल्ला नगरौँ। साथीहरू, यो राष्ट्रवादी पार्टी हो, हल्ला नगरौँ है। प्रहरी साथीहरूले जसले हल्ला गरेको छ उहाँहरूलाई।
आफ्नको लागि म अनुरोध गर्दछु। साथीहरू, हाम्रो पार्टीको सिस्टममा हामी विधि र विधान र प्रक्रियामा अगाडि बढ्ने नै छ। तपाईँहरूलाई।
साथीहरू म सबैको ध्यान आकर्षण गर्छु। ए साथीहरू, यो युवक सङ्गठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु। र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ यो कुरामा याद गर्नु। किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
यो कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल प्रदान गर्दैन। म तपाईँहरू यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ।
ल, अनि अरू टोली हाम्रो स्ट्यान्ड बाई के छ भने पठाउनु भन्नु है। र हाम्रो गाडी
त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ।
पठाउनु पर्ने छ जस्तो लाग्छ यहाँ है।
तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन।
पठाइदिनुहोस् पठाइदिनुहोस्।
त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बसिदिनु होला। एकैछिन एकैछिन, होइन र ल आज मिति 2088 साल 4 28 गते राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको जिल्ला अधिवेशनबाट निम्नलिखित तथा सर्वसम्मत निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ।
अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, सदस्यमा रिकेश खत्री, विजय मोक्तान, काले थिङ, विवेक पाठक, सरोज घिसिङ, राम प्रसाद श्रेष्ठ, बिक्कु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, नवराज श्रेष्ठ, कृष्ण कार्की, सन्देश पराजुली, नवराज थापा, प्रशान्त काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, बुद्धिवीर नगरकोटी, सुशील सत्याल, दिपेश सिंहडा। आजको घोषणा हामी निर्वाचित स्वत भएका छौँ। जय राष्ट्रवाद, जय राष्ट्रिय प्रजातन्त्र पार्टी। हामी काठमाडौँ
होइन, रिद्धीलाई ल्याउनु पर्यो यहाँ, रिद्धीलाई ल्याउनु पर्यो, रिद्धीलाई
यहाँ ल्याउनुहोस्, माफी माग्नु पर्यो, माफी माग्नु पर्यो, माफी माग्नु पर्यो के रिद्धीले माफी माग्नु पर्यो।
माफी माग्नु पर्यो। उसलाई चाहिँ जे पायो त्यही बोल्न अपशब्द बोल्न
ओइ रिद्धि, ओइ रिद्धीजी यहाँ आउनुहोस् तपाईँ, माफी माग्नु पर्यो के कि त
महिलाहरूलाई अपशब्द बोल्न मिल्छ त्यसलाई? कारवाही गर्नुहोस् त्यसलाई, कारवाही गर्नुहोस् त्यसलाई।
होइन, यही गर्छौँ हामी। माफी मागोस् के, माफी मागोस् के, यहाँ माफी त माग्नु पर्यो नि त।
तपाईँहरूलाई उहाँबाट हटाइदिनु उनीहरूले भन्नु रिद्धीले मलाई कसरी एन्सर दिन्छ तपाईँहरूले हटाइदिनु भन्नु। मेरो पार्टी कार्यालयमा तपाईँहरूले बाहिर त भन्दा जाने होइन नि, हाम्रो घरै यही हो के, हाम्रो घरै यही हो।
अधिवेशन हो नि त यो हाम्रो।
हाम्रो पार्टी कार्यालयमा तपाईँहरूले बाहिर जानुहोस् भनेर एउटा मान्छेलाई प्रोटेक्ट गरेर राख्न पाइन्छ? हाम्रो घरै यही हो, हरेक बस हरेक तर्क यही हुन्छ हामीहरूको। उसले जसरी बोलेको छ तसरी एकजना मात्रै ल्याइदिनुहोस् न अगाडि, यहीँ मात्रै।
यही माफी मागोस् क्या, यही माफी मागोस् क्या रिद्धि, यही मागे भयो त।
तपाईँहरूलाई छेक्ने हामी उनीहरूको जस्तो हेलमेट डन्ठा बोकेर हामी आएको छैन।
यही मागोस् न त माफी, त्यो बोल्न मिल्दैन नि त, त्यो बोल्न मिल्छ माफी।
रिद्धीलाई चाहियो यहाँ, रिद्धीलाई। एक प्रश्न चुप लाग, त बाहिर जा भन्ने अधिकार उसलाई छैन, त्यही भएर ऊ हामीलाई चाहियो के यहाँनिर, बुझ्नु पाएन?
हात हाल्न पाइयो त्यहाँ लेडिजलाई हात हाल्न पाइयो उसले।
हजुर, क्षेत्र नम्बर 4 को क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप जवराले जब पार्टी अध्यक्ष स्टेटमा गइसके पछाडि हो हल्ला मचाउँदाखेरि होइन, हामीले गुन्डागर्दीको राजनीति चाहिँदैन भन्दा तँ निस्केर जा भन्ने रीतिको भाउको घर हो र यो।
यहाँ ल्याउनु, माफी मागोस्, हामी छोडिदिन्छौँ। माफी मागोस् न, यताबाट जाउँ आइज दिदी,
हामी जस्तो कार्यकर्तालाई गुन्डाको राजनीति गर्न पाइँदैन भन्ने अधिकार छ कि नै? क्षेत्रीय अध्यक्षको हैसियतले हामी छोरी मान्छेलाई औँला खडाएर, औँला खडाएर त बाहिर जा भन्ने उसको बाउको घर हो यो।
यही माफी मागोस्, हामी छोडिदिन्छौँ के। यही माफी मागोस् न, हामी छोडिदिन्छौँ रिद्धीलाई, यही माफी मागोस् के। सधैँभरि उसको दादागिरी चल्दैन नि त, एभ्री टाइम दादागिरी उसको।
अनि एकछिन प्रशासनबाट जाऊ भन्नु, यो हामीहरूको घर हो के? हरेक बस गरेर लडाइँ गर्ने ठाउँ कुन आधारले घर दिनुहोस् न त्यहाँबाट, हामीलाई नछेक्नुहोस्, हामीसँग लट्ठी मुड्का केही पनि छैन, नछेक्नुहोस् हामीलाई।
बोल्नु होइन नि त,
यो एउटा के हो भने उहाँ कता पक्षी हुनुहुन्छ थाहा भएन, हामी स्वच्छ राणा लिङदेनको पक्षको मान्छे हो, त्यही भएर चाहिँ उसले बाहिर जागेर बोल, गुन्डाको राजनीति हुँदैन भन्दा बाहिर जा भनेर उसको घरको बुढी हो र म,
असभ्य ल्याङ्ग्वेज युज गर्नु भएन नि त, असभ्य ल्याङ्ग्वेज युज गर्नु भएन सही नै गुन्डाको राजनीति के सधैँ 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 लफडा के उसको।
हामी घरको बुढी हो र उसको
माफी माग्नुहोस्, माफी माग्नुहोस्, तपाईँहरूको सेक्रेटरी के हो? किन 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 के बोलेको उसले? के बोल्यो उसले? तपाईँले सेक्रेटरी किन उसलाई किन सेक्रेटरी के बोलेको उहाँले? के बोलेको उसले?
जिन्दाबाद, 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 ज्योति लामा जिन्दाबाद, जिन्दाबाद, ज्योतिको, ज्योतिको, ज्योतिको,
नमस्कार, म अमित ठकुरी, मेरो घर नागार्जुन नगरपालिका वडा नम्बर 6। म अहिले राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ जिल्ला संयोजक। आज हामीले काठमाडौँ जिल्लाको अधिवेशन गर्नको लागि मिति घोषणा गरेर विगत 15 दिन अगाडि नै हामीले मिति घोषणा गरेर आज चाहिँ अधिवेशन गर्छौँ भनेर 10वटा क्षेत्रै अनि प्रदेशको 20वटा क्षेत्र, त्यसपछि 10वटा नगरपालिका र एउटा महानगरपालिकामा चाहिँ अधिवेशन सिद्धाएर आजको जिल्ला अधिवेशन गर्न खोजेका थियौँ। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि प्रजातान्त्रिक पद्धतिबाट जानुपर्ने चिजमा चाहिँ यहाँ अलि अराजक गतिविधि देखियो। अब पहिलो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै यहाँ चाहिँ आफै माइक खोज्ने तान्ने यताउति गरेर अलिकति बन्द सत्र हुनुभन्दा अगाडि, दाबी विरोध हुनुभन्दा अगाडि नै त्यहाँ सहमति हुन्थ्यो कि निर्वाचन हुन्थ्यो कि त्यो कुरा नै नगरिकन चाहिँ यहाँ चाहिँ कार्यक्रम बिथोल्ने योजनाबद्ध तरिकाले आउनुभएको देखियो। त्यस कारणले आजको यो अधिवेशन स्थगित गर्नु पर्यो। हामी चाहिँ प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने मान्छे। हामीले चाहिँ हाम्रो पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी एकदम प्रजातन्त्रमा एकदमै कटिबद्ध छौँ। हामी विधि र प्रक्रियामा एकदम कटिबद्ध छौँ। औपचारिक कार्यक्रम सुरु भएर बन्द सत्र हुनुपर्ने ठाउँमा औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै अराजक गतिविधि देखिया कारणले आफ्नो पार्टी पनि पार्टी एक ठाउँमा छ, हामी त भातृ सङ्गठनको मान्छे, भातृ सङ्गठन र पार्टी अलग कुरा हो। पार्टी संरचनाले भातृ सङ्गठनलाई चाहिँ हस्तक्षेप गर्न मिल्दैन। तर यहाँ चाहिँ कस्तो भइदियो भने अराजक गतिविधि गर्ने मान्छेहरू आएर चाहिँ कार्यक्रम बिथोल्न खोजेको कारणले हामी त्योभन्दा माथि नजाउँ भनेर चाहिँ हामीले आज स्थगित गरेको हो। युवा साथीहरूलाई म के भन्न चाहन्छु भने हामी कटिबद्ध छौँ, हामी राप्रपामा भएका युवाहरू अनुशासित छौँ। त्यस कारणले हामी राप्रपामा भएको अनुशासित युवाहरूबाट यो किसिमको चाहिँ गतिविधि गर्न नहुने कारणले गर्दाखेरि चाहिँ हामीले आज स्थगित गर्नु होइन। अधिवेशनै स्थगित भइसकेपछि अध्यक्ष नै अगाडि बढेर आजको स्थगित भयो भनेर घोषणा गरिसकेपछि अरू अन्य व्यक्तिहरू आएर फुलमाला लाएर उ गरेर बाटोमा टिका लाएर म अध्यक्ष भएँ भनेर घोषणा गरेर त्यो त विधि र प्रक्रिया विपरीत हुन्छ। त्यो अनुशासनमा पनि कुरा आउला, माथि नेतृत्वले के भन्नुहुन्छ त्यही अनुसारले जान्छ।
अध्यक्षज्यू, पछिल्लो समय राप्रपामा जुन गुट छ भनिएको छ नि, त्यसकै यो साइड इफेक्ट हो।
गुटभन्दा पनि पहिलो कुरा त पार्टीमा अनुशासनको विषय पनि हुन्छ, यो अनुशासनको विषय पनि हो र नमिलेको भए त्यो विषयमा पनि छलफल हुन्छ।
युवाहरूमा यस्तो असहमति जस्तो तपाईँले अहिले मिलाउँछु भन्नुभयो, यो अगाडि मिलाएर पनि त यो घोषणा गर्न सकिन्थ्यो नि होइन र? अगाडि मिलाउन चाहिँ किन सकिएन?
होइन, अधिवेशन भन्ने कुरा त यहाँ अहिले आएपछि हामीलाई त बोलाएपछि थाहा भयो के भएको भन्ने कुरा अब छलफल हुन्छ।
यो राप्रपाभित्र युवाहरूमा असहमति किन भइरहेको छ यसरी चाहिँ?
पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय भाँड्नमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी कुरा
भनेपछि तपाईँको मतलब बाहिरको मान्छेले गरेर भएको भन्ने हो?